दाइ नमस्कार।
नमस्कार तपाईँलाई पनि।
तपाईँ यहाँ माइतीघर मण्डला अगाडि आज किन उपस्थित हुनुभयो?
र यो विगत देशको राजनीतिक अवस्थाले गर्दा र देशले राजा मागेको अनुसारले आज म विराट राजा स्वरूप यहाँ उभिनुको कारण हो।
हजुर
र आज मैले साँच्चै नै देशलाई हिजोको राजतन्त्र जसरी अन्त्य भयो र देशको संविधान र कानुन अनुसार आज यो गणतन्त्र लोकमा उभिएको यो अवस्थालाई जुन राजा मागिएको छ होइन, एउटा सोच, राजा भन्दा एउटा सोच मागिएको कारणवश मैले देशको संविधान र कानुन अनुसार देश हाँक्नुपर्छ।
हजुर हजुर।
साँच्चै एउटा विश्वको लागि आज हामीहरूले भविष्यवाणी स्वरूप एउटा राजाको नीतिमा देशलाई अगाडि लिएर जानुपर्छ भन्ने लागेर मैले यो,
तपाईँ आफ्नो मलाई राजा नियुक्ति गर भन्दै तपाईँ 36 घन्टाको समय माग्दै हुनुहुन्छ। 36 घन्टामा तपाईँले के परिवर्तन गर्न सक्नुहुन्छ नेपालमा?
किनभने मैले यो मान्नुको कारण चाहिँ के छ भने यहाँ पाठै सिर्जना भएन, कसैको आत्मविश्वासै कसैले बुझ्न सकेन भने त त्यो खाली खोल जस्तो हुन्छ। त्यही भएर चाहिँ यो मैले 36 घन्टाको अपिल स्वरूप एउटा राजाको नीतिमा मागेको हो। र भोलि हाम्रो देशवासीमा र हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्मको सबै जनताहरूमा यो मेरो माग अनुसार मेरो भविष्यवाणी स्वरूप होइन यो उभिन अथवा देशलाई चिनाउने होइन एउटा विराट राज्य राजाको नीतिमा भन्ने मेरो कुरोले यहाँ मैले राज्यसम्म राज्यको ढोकामा आएर ढकढक आइरहेको छु होइन, यही कुरो हो। र अब नीतिगत रूपमा कुरो गर्दा चाहिँ होइन, किनभने जसरी हिजोको राजतन्त्र अथवा शाहवंशीको अन्त्य भएछ भन्ने लागेर आज फेरि खुला मञ्चदेखि राजा हौ देश बचाऊ भनेको कारणले र आफ्नो हाम्रो देशको आजसम्मको राजनीति के हो त, कस्तो छ त, र हाम्रो सबै राज्यवासीमा र सबै निकायमा आज यो भनाइलाई के भन्नुहुन्छ त मेरो मागलाई, र यो आम एउटा नेपालीको मेरो कर्तव्य पनि हो भन्ने ठानेर मैले यहाँनिर आएर माग मागेको हो होइन। यसको लागि चाहिँ अब मैले सबै नेपाली अथवा हाम्रो आम नेपाली हाम्रो देशवासीमा मेरो भनाइअनुसार राज्यले यो सुन्नुहोस्, मलाई खोजिहोस् र भोलिको इतिहासमा जुन मैले 1400 वर्षको इतिहाससम्म यहाँ हाम्रो पुस्तै पुस्ता छौँ भन्ने एउटा सत्यता हो होइन। यो कुनै फ्रडको हिसाबमा होइन, एउटा वास्तविकता मानव जीवन र एउटा स्वतन्त्र नेपालीको हिसाबमा मैले यहाँ आएर मैले माइतीघर मण्डलादेखि यी कुराहरू राखेको हुँ। जस्तै यो ब्यानरमा राखे तापनि एउटा आत्मविश्वासले
तपाईँको एकचोटि ब्यानरमा लेखिएको कुराहरूलाई तपाईँ दोहोऱ्याइदिनु न,
यसमा अब के छ भने अब मैले राख्दाखेरि चाहिँ अब मैले जुन 36 घन्टाको अपिल स्वरूप नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ होस् भन्ने हो होइन।
यता हेरेर।
अब त्यसमा भनेको अब सम्बन्धित निकायहरू हाम्रो देशको राज्य कसरी सिस्टममा कसरी चलिरहेको छ, कस्तो कस्तो अब त्यो सम्बन्धित निकायमा बसेर कुन कुन अवस्थाले देश चलिरहेछ यो खोज हुन्छ होइन। र वास्तविकता भनेको हिजोको हाम्रो 1600को इतिहास स्वरूप र जुन हिजो पृथ्वीनारायण शाहले देखाएको माटो हाम्रो भूभाग स्वरूप यो खोजी हुन्छ होइन। र अब नीतिगत रूपमा त आज यो परिस्थितिदेखि र भोलिको यो परिस्थितिदेखि निस्केर भोलिको एउटा स्वतन्त्र नेपाल र नेपालीको हिसाबमा त हामी सम्पूर्ण देशवासीले नै आत्मविश्वास साथ टेक्नुपर्ने अवस्था हो। र यो अहिले चाहिँ मैले यो रोक्नु अथवा मैले एउटा राजाको नीतिमा उभिनुको कारण चाहिँ हामीहरूलाई आफ्नै यो भूमिमा गर्न सकिन्छ र हामीहरूले हो बाहिर जाने भित्र बस्ने भन्दा पनि हाम्रो यो राज्यको सिस्टमलाई सबैले फलो गरेर एउटा एक ढिक्का भएर जाउँ भन्ने एउटा नीति हो मेरो होइन। र यो चाहिँ अब जसरी हिजोको राजनीतिक यो परिवर्तन होइन र आज एउटा परिवर्तन स्वरूप अब मैले यहाँ एकल रूपमा आएर म हुँ भनेर नेपाल सरकार र सम्पूर्ण देशवासीलाई मैले अपिल गरिराखेको यो कालखण्डमा होइन। अब यो कुरो अहिले तपाईँ र मेरो सानो आग्रहले भोलिको एउटा विराट स्वरूप होइन, एउटा समृद्ध नेपाल होइन, समृद्ध नेपाली र एउटा जुन अहिलेको राजनीतिक परिवर्तन स्वरूप अब विगतलाई भन्दा पनि आउँदो मेरो माग चाहिँ अब के छ भने जुन नेपाल टेलिभिजनबाट मैले जुन यो माग मागेको अनुसार देश हाँक्नु भनेको सबैको आत्मविश्वासलाई जित्नु नै होला होइन।
माग खुलाइदिनु त, तपाईँको माग के हो?
तर हामीहरूले एकअर्कामै आत्मविश्वास स्वरूप अहिले मैले मागेको चाहिँ माग चाहिँ अब गणतन्त्र नेपालले राजा आऊ देश बचाऊ भनेको कारण हो होइन। अब यसको रूपमा चाहिँ हो आज शाहवंशी हुनुहुन्छ, पूर्व राजाकी सम्मानका जुन अब हुनुहुन्छ होइन, उहाँहरू लगायत अहिले अब एउटा मैले एउटा यहाँ आम देशवासीको रूपमा म एउटा गाँगी र अब देश हाँक्नको लागि मैले अहिले जुन यी भनेको छु, अब यहाँनिर अब सर्वोच्च अदालत सामु मेरो परिचय र देशव्यापक छलफल भनेर मैले राखेको मागहरू यो 36 घण्टाको अपिलमा होइन। र अब 72को संविधान अनुसार 10 घण्टा वरिष्ठ पत्रकार सामु सम्पूर्ण मन्त्रालयमा हाम्रो मन्त्रालय कस्तो कस्तो निकायमा छौँ र कसरी अगाडि बढ्ने भन्ने यो खोज हो होइन। र अनि सङ्घीय सांसद र खुल्ला मञ्चप्रति आज यो कुरोमा जुन मैले विराट राज्य खोजी स्वरूप विश्व शान्तिको प्रतीकमा यो माग हो। अब यसको लागि मैले यहाँदेखि धेरै कुराहरू बोलिराख्दाखेरि पनि होइन तपाईँहरूको मनमा के कस्तो लाग्छ, तर एउटा स्वतन्त्र आम व्यक्तिमा मैले जुन हो राजा देशले मागेको छ, देशको लागि मैले आफ्नो आवाज लिएर जानुपर्छ, म उभिनुपर्छ। हिजोको त्यत्रो महामारी र अब जनयुद्ध नै भयो होइन, एउटा संसार हाहाकार मचिएर आएर पनि हामीले एउटा स्वतन्त्र हिसाबमा र यो हाम्रो देशको भौगोलिक क्षेत्रलाई पनि राख्दाखेरि हामी भनेको एउटा देशका हामी बासिन्दा भनेको एउटा शान्तिको प्रतीक नै छौँ। विश्वले हामीहरूलाई शान्तिको प्रतीक भन्ने एउटा नेपाली भनेर चिनिन्छ। कुनै कुरालाई मध्यनजर गरेर आज मैले यहाँनिर चाहिँ अब यो मेरो खोज होइन, एउटा राजाको नीति अनुसार आज देशलाई हामीहरूले खोज्नुपर्छ। हामी सबैले मैले एउटाको अभियान भए तापनि म यो मेरो माग हो भनेर उभिए तापनि भोलि हामी सम्पूर्ण देशवासीले नै यो कुरोलाई मध्यनजर गरेर आफ्नो जिम्मेवारी ग्रहण गर्नुपर्छ भन्ने लाग्छ होइन। यिनै कुरालाई मैले यहाँ माइतीघर मण्डलादेखि आज मेरो मागलाई सुनवाई होस्, ममा खोजी होस् भनेर नेपालको संविधान र कानुन अनुसार मैले यहाँ उभिएको हो होइन। अब यसको लागि चाहिँ आज यहाँ मैले दुई चार कुराहरू राखिराख्दाखेरि हो सर, सबै कुरा सत्य नभए तापनि हामी सत्य हौँ, हाम्रो सत्यतामाथि अब हामी नेपाली सबै सत्यता छौँ र यो कुरोलाई चाहिँ अब नेपाल सरकार लगायत सम्पूर्ण निकायले अब यो मागलाई के खोजी गरिदिनुहुन्छ भन्ने कुरो लागेको कारणले यस माइतीघर मण्डलामा एक वर्षदेखि मैले जुन आफ्ना अपिल स्वरूप लिएर आएको कुराहरू हो, यसको यही भनाइ अनुसार मैले यहाँनिर धर्ना स्वरूप उभिएको छु। अब हाम्रा प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रालयका निकायज्यूहरूले यो कुरोलाई चाहिँ मध्यनजर गरी छानबिन गरी सत्य तथ्य खोजी गरी म एउटा आम नेपालीको अथवा आम देशवासीको आत्मसम्मान स्वरूप मेरा यी भोलिका सत्यताको लागि होइन, आज विश्वले एउटा सत्य मागेको कुरो हो होइन। किनभने आज पनि हामीहरूले विश्वलाई शान्तिको प्रतीकमा हामीहरूले जग हाल्न सकिएन भने हामी देशवासी अथवा हाम्रो देश जुन सूर्य चन्द्र अङ्कित हाम्रो राष्ट्रले सकिएन भने यो भोलिको भविष्य कहाँ छ त भन्ने मैले पाएर आज मैले यो राजा आऊ देश बचाऊ भन्नेको कारण देशले मागेको कारणले म विराट राजा हुँ भनेर यस ठाउँमा उभिरहेको छु।